अमलेखगञ्जमा फेरि बाघको आतंक। दर्शकवृन्द सम्पूर्णमा नमस्कार। तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। अमलेखगञ्जमा विगत केही दिनदेखि बाघको आतंक रोकिएको थियो भने अब फेरि बाघको आतंक सुरु भइसकेको छ र विभिन्न ठाउँहरूमा व्यक्तिहरूले जंगल गएका केही व्यक्तिहरूले बाघ फेला परिरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। कृपया सम्पूर्ण सचेत रहनुहोला। जंगल जानुभन्दा अगाडि केही व्यक्तिहरू एक्लै एक्लै नजानुहोला र सम्पूर्णले यो भिडियो चाहिँ सक्दो सेयर गरेर र सम्पूर्णले आफ्नो घर छिमेकीलाई यो सूचना पाउने बित्तिकै उनीहरूलाई पनि यो सूचना सेयर गरिदिनु होला र सचेत रहनुहोला सम्पूर्णलाई।
ल हजुर, आज फेरि बाघ निक्लिएर यो पटना खोलामा बाघ निक्लिएर हाम्रा जङ्गल गएको मान्छे सेती दाई, हाम्रो यो सेती दाई भन्ने दाईले बाघ देखेर सबै उसलाई एट्याक हान्नु गर्नु खोज्दाखेरि मान्छे भएको कारणले गर्दा सब दौडेर यताबाट सब दौडेर गइरहेछ। फेरि बाघ निक्लिएछ है साथी हो। ल अमलेखगञ्जमा फेरि हाम्रो यो घर पछाडि यो पटना खोलाको सिरुङमा त्यहाँनिर अब यसो घाँस दाउरा गर्नु जाने क्रममा अहिले सेती दाई भन्नेलाई हाम्रो दाईलाई एट्याक गर्नु खोज्दाखेरि अलिक ग्रुप भएको कारणले गर्दाखेरि त्यसरी यहाँ दौडा दौडी छन् गइरहेको छन्। हामी पनि अब त्यो हेर्न जाँदैछौँ। ल है साथी हो, फेरि अमलेखगञ्जमा बाघ निक्लेछ है, बाघ। ल अर्जुन, अर्जुन को बुवा लिएर को गएको थियो जङ्गल? बुवा र को गएको थियो? ए 4-5 जना थियो। त्यही त भनेको थियो, 3-4 जना नभएको भए त एट्याक हानिदिने, 3 जना 4 जना नभएको भए त फेरि हानिदिन्थ्यो एट्याक। ए ल ल हेर्नुहोस् अब ऊ शिकार, बाघको शिकार, अब टाटे बाघ ठुलो ठुलो छ होइन त, ठुलो हो त्यही हो। त्यही अहिले 3 जना 4 जना भएको भएर हो क्या त्यो। ल है बाघले फेरि सुरुवात गरेको छ अमलेखगञ्जमा आज 12। ए मान्छे एक्लै भएको भए चाहिँ ऊ नै हुन्थ्यो। ल ल ल भाइलाई हामी नै हेर्नुहोस्। ल हेर्नुहोस् अहिले जङ्गलभरि गएको छ टाटे बाघ, फेरि निक्लेछ त्यो ठुलो बाघ। ल ल ल ल ल हजुर, हाम्रो सबैजना अब त्यो घाँस दाउरा 4-5 जना भएको कारणले गर्दाखेरि चाहिँ हल्ला सल्ला गर्दा गरेको चाहिँ उ गर्नु सकेन चाहिँ। ल है बाघले फेरि त्रास अमलेखगञ्जमा। बनाइदिनु न मलाई टक्क ठिक्क ग्रेभी पाराको पैसा दिइरहेको छु म। ल ल हजुर, ल हजुर, फेरि बाघले फेरि अहिले गछ 40-30-40 जना जति गछ त्यो भित्र छिरेछ। म त यसो अहिले निक्लिँदा के हो यो, के को हल्ला भन्दाखेरि त अब 4 जना यहीँको दाईहरू अनि यहाँको आन्टीहरू 4-5 जना गएको कारणले गर्दाखेरि ल है के भयो अगाडि फेरि।